भाडामा नि हुनुहुन्छ?
अलिअलि छ।
भाडामा चाहिँ कतिजना हुनुहुन्छ?
भाडा चार पाँचजना।
भाडा त खै विद्यार्थी बसेका छन् पढ्ने।
चार पाँचजना छन्। किन यो डाटा सङ्कलन गरेर लानु खोज्नु परेको छ क्या हो?
ए बहिनी, ए पापा खाने पैसा आयो त है तँलाई। हेर्दै यो कसलाई चाहिन्छ? ऊ आइसक्रिम पनि ठिक्क आइरहेछ। लु जा
ऊ आइसक्रिम आयो, जा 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 लिएर आइज जा, बिस्तारै जा है त अल्छे।
जा आइसक्रिम खाइहाल्नु जा, कुद कुद कुद। आइसक्रिम देऊ आइसक्रिम।
जाऊ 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 दिन्छ जाऊ।
ल ल ल। ए कुद कुद, दसैँ दसैँ आयो, दसैँ
छ त्यसलाई अहिले खेल्नु, अहिले खेल्नलाई छ त त्यसलाई कति छ?
दसैँ आयो, दसैँ गाइज हामीलाई दसैँ आयो। खोइ नाचेको खै त, दसैँ आउँदा त नाच्नु पऱ्यो नि। आइसक्रिम खानु पाउँदा त हामी त यस्तो यस्तरी नाच्थ्यौँ त है। आइसक्रिम खानु पाउँदा त हामी त यस्तो यस्तरी नाच्थ्यौँ त। नाच्नु पर्यो नि हाम्रो पैसाको नाच। खोइ कति बाला मिठो छ कि छैन?
चार पाँचजना घरमा चार पाँचजना भन्नु पर्छ।
खै टोकौँ त यहाँ किटिक।
10 1000 भन्नु।
टुप्पै खाइदियो गाइज। ए यसको जुठो म खान्न, छ्या यसको जुठो खान्न म।
कति आयो त जग्गामा? थोरै आयो त।
कलिलो भए यो सबै खाना हुन्थ्यो एक छाक।
ओ तलतिर फाल्दैन, बाख्रा खान्छ गरी। के खान्छु इक्जाम चलिरहेको अनि
होइन, उता कहाँ कान्तिपुरमा गइसकेको थियो अनि ढिलो भएको। फोटोसोटो खिच्नु पर्ने थियो।
काम पनि गरिरह।
अँ, अहिले गइरहेको छु। स्टाफै आएको छैन अनि 2-4 दिन हेल्प गरिदेऊ भनिराख्नु भएको यहाँको त अहिले आएको छैन।
इक्जाम आएन होला नि त।
भर्खरै फर्स्ट इयरको इक्जाम दिएन अस्ति, झोला सोला बोकेर गएर लालबन्दी। अब त सेकेन्ड इयरको दिने हो।
ए सेकेन्ड इयरको नपढे त के इक्जाम दिने, पढ्नु पऱ्यो नि त।
कैसा है, अच्छा है कि नहीं है?
अब सेकेन्ड इयर पढिरहेको छु, अब इक्जाम दिने भयो।
ठन्डी भइरहेछ।
भाडा दिनु जति गरेको गएको।
अनि भाडा आएन अरे त है।
ए भाडा भोलि पर्सिसम्म आइहाल्छ।
आइहाल्छ।
कान्तिपुरमा दिनलाई भनेको सुन्नु न, मैले भनेको दिनलाई 2-4 दिन पर्ख्नलाई भनेछ।
अब त्यति बेला
ए भइगयो ल। भाडा आएन भन्ने यहाँ झ्यालपेटीको गुनासो भइरहेछ भनेर।
आइहाल्छ भनिराख्नु पर्दैन है, दिइहाल्छ।
4 गते महिना मऱ्यो, यतातिर 15 गते हुन आँट्यो। अब खै के
कति महिना भइस?
एक महिनै होला।
त्यति हो हुन त, तर 4 गते 4 गते दिनुपर्ने
ए दिइहाल्छ नि, पहिला 5-6 महिनाको त दियो कि।
दिन्छ नि। अब महिना
कता फालेको?
ऊ तलतिर फाल्दै अब बाटोतिर।
मान्छेलाई आफूले सम्झाएन त नभए त बात छैन भने एउटा 12 गते महिना मऱ्यो, त्यही हो बात।
लो बढाएर यहाँ
भुइँ पनि बढाउनु पर्छ।
यहाँ सबै झारेर
यो आइडिया नजाने नि सुरुमै भाडा दिने बेला एउटा सही गराएर महिना मर्ने बित्तिकै दिन्छु, नभएदेखि
पैसालाई जस्तै क्या लेख्न जान्ने भए यो महिनाको पैसा यसरी लिएको छु भनेर टपक्क पैसा लिने बित्तिकै लेख्ने हुन्छ।
भाडा बसेको त्यो हुँदैन क्या, अनि
रजिस्टर बनाउनु पर्ने क्या, हाम्रो यता त रजिस्टर बनाइदिन्छ।
त्यो त होइन, त्यो घरबाट पठाउने पैसा
छ।
अनि अर्को उसो त्यो घर कोठावालाले यतिकै
भन्ने बित्तिकै थाहा हुने।
कसैको कहाँबाट आउँदैन के हुँदैन भन्ने बित्तिकै के हुन्थ्यो, हामीलाई पो लिनलाई पो चाहिएको हुन्छ, उनीहरूलाई दिन बिचरा
अनि त्यो आफै चिप्सै अनि देखाउँछ भयो भनेर।
घरबाट पठाउने भने बेला कहाँबाट आउँदो रहेछ नि।
भए दिइहाल्थे, नभएर।
उनीहरूले घरबाट पठाउने होइन, के चिज चाहिँ कमाएको थियो। घरबाट पठाउने त बाबु आएर ट्याक्क ट्याक्क त्यो त्यो महिनामा
उनीहरूको
पहिला पहिला थियो र पछि सानो हाम्रो सानो भएरको सिस्टमले गर्दा सबैले त्यो सिस्टम बनाइदिनु भएको छ।
तलब दिनेको पनि महिनावारी हुन्छ, त्यो तलब दिनेको पनि ठ्याकठ्याक हुन्छ।
होइन त्यो त राम्रो हो नि।
बत्तीको पैसा यति आयो यति आयो भनेर बत्तीको पैसा दिन्छन् क्या, बत्तीको फोहोरको सबै
लिने बित्तिकै लेख्न पाइन्छ त, आफू लेख्न जान्दिनँ म त। अब त भाडै उठाउनु नसक्ला जस्तो पो हुन थाल्यो। बिर्सिन्छु एकछिनको एकछिन।
एउटा रजिस्टर राख्ने, ल ल लेखिदेऊ लेखिदेऊ भन्दा नि भइहाल्छ।
2-3 महिना 2-3 महिना दिँदैनन्।
लेखिदियो भने चेक गरेर
अनि 2-3 महिना दिँदैन, लु यति महिना भयो भन्यो भने बाँध्छन्। अनि हो त, त्यो आफू लेख्नु जान्ने भए बिर्सिन्छु फेरि आफू पनि, सम्झनै हुँदैन। सम्झाइदिनु पैसा मागेर दिँदैनन्, अनि बिर्सिहाल्छु फेरि,
ठिकै छ, अर्का भोलि लिनु हुँदैन, एक दुई महिना खाए खाउन्न, धर्मै
सम्झनै हुँदैन।
थाहा छैन थाहा छैन 2 महिना 3 महिना 4 महिना दिन्छन्, दिन पनि दिने पनि दिइराख नै
हुन्छ के।
त्यो सिरङ्गीमा बस्ने मोटो केटाको चाहिँ 2 महिना कुरो भयो,
अहिलेसम्म।
अहिले हुँदैन होला।
पैसा पनि ल्याएको छैन।
अब हामी पनि त पहिला भाडामा बस्दा त्यस्तै त टाइम भन्ने बित्तिकै हुन्थ्यो नि
कहिले बसेको थियौँ र हामी भाडा?
पहिला काठमाडौँतिर बस्दा।
त्यो मोटेले चाहिँ खै अब मेरो वैशाख लागेपछि पैसा आउँछ, अनिखेरि तलब आउँछ, अनि दिन्छु, सबै चुक्त्याउँछु। हो त कुरो। त्यसो त 2 महिना भयो। अब
कोही कोही चाहिँ 2-3 महिना खप्टाउने सर्लक्क भाग्ने नि हुन्छ नि।
भागेको छैन अहिलेसम्म।
त्यो त इमानी थियो पहिले त महिनै नपुगिदिन्थ्यो। अहिले चाहिँ आफै जागिर खान थालेपछि घरमा पैसा माग्न लाज भयो, मेरो तलब दिएको
यो सुकेन अलिकति
सुको मेरो पनि सुको होला नि, सुको
छैन भन्छ।
होला भन्ने जागिर खाएपछि भन्न नि मिलेन।
एमबिबिएसमा पढाउँछ त्यो, अनि एभरेस्टमा अनि पढाउँछ।
विदेश होइन, एभरेस्टमा पढाउँछु।
घरमा पैसा माग्न पनि लाज भयो, जागिर खाएको छु भनेको छु, आफ्नो तलब पनि आएको छैन, वैशाख लागेपछि
अनि बोर्डिङले दिने पनि त महिना पछि दिँदैन नि त।
दिँदैन फी, त्यो परिचय हुने भएपछि फी आउँछ अनि तब दिन्छ
वैशाख
अनि त्यसो
होला।
लागेपछि दिने भनेको छ भनेको छ उसले चाहिँ।
3-3 महिना 4-4 महिना बल्ल दिन्छ बोर्डिङले, कहाँ दिन्छ? त्यही पनि बोर्डिङले सबै विद्यार्थीलाई पैसा चुक्त्याउँदैन पनि टिचरहरू।
यो इमानी त पहिले त इमानी थियो।
अलिअलि दिन्छ, हाफ हाफ दिन्छ,
सबै दियो भने काम गर्दैनन् भन्छ।
काम गर्दैन भन्छ, बोर्डिङले पैसा चुक्त्याउँदैन।
त्यो एउटा विदेश जाने केटा 7 गते बसेको केटाले चाहिँ यो चैतभरिकै पैसा दिएको छ, 7 गते चैतसम्मको दिएको छ।
दिदी सुकेन
अब फेरि 7 गते वैशाख मात्र त्यसको महिना मर्छ।
सुकिसक्यो होला मेरो,
त्यो 2
यो सुकेन
त्यो भित्रै लगेर हालिदियो भने सुकाउनु।
महिना गरेको त्यति हो। त्यो धेरै बस्दैन पनि होला, विदेश जानेवाला कागजपत्र पछि बसेको छ।
त्यो पुर्खा र त्यो भित्र लगेर हाल्नु, खै म आफै हालिहाल्छु नि, खै ल्याउनु यता।
अहिले त प्रायः सबै विदेश त हो त।
उमेरको के काम छ र?
अहिलेसम्म त साह्रै कसैको भेटिएको छैन, दिँदैछन् यस्तै हो।
हेलो छोटी महारानी, महारानी त हो त। यसो यस्तो उपर खुट्टी,
यो लुगा के सबै
यस्तो उपर खुट्टी लाएर खानु भएको छ महारानी जसरी।
ओखरकुटी लागि हेर्नु, लाज हुँदैन तँलाई? त्यस्तो देखाउनुहुन्छ? कुरी कुरी पो भन्छन् त्यस्तो देखायो। छोप छोप्नुपर्छ, छोप।
म सानी मान्छेलाई लाज हुँदैन भन्दै हो न। आमाले के गर्नुभएको छ त कुरी कुरी भनिदिनु भयो।
हेर्नु झन् देखाइदिन्छ तेरो नक्कली।
रोहित चाहिँ सुतेछ।
झन् एक निन्द्रा ढल्के भइहाल्यो नि।
अर्को एक
आमा पनि सुते भइहाल्यो नि एक निन्द्रा।
मेरो दबाई ल्याएर हाल्नु, त्यसले काम गर्छ, मलाई त गर्छ गर्दैन।
तपाईँको एउटा अर्को ल्याइराखेको छ अस्ति।
त्यसले पनि गर्दैन काम।
त्यो त हालेको हालेँ, हालेको यही हालेँ, त्यसले आँखा
आइटिआर कि के भन्ने हो नि त्यो शीतल बनाउने
त्यसमा लाउनु होइन क्या, त्योमा लाइदिएपछि फेरि गरम
त्यसमा एकछिन एकछिन त लाछु, अब एकछिन त्यसो मारे।
त्यो चप्पल ल्याइसक्यो, टिपेर लगिदिन्छ अनि
सुकाएको होला धोरा।
चारीलाई भित्र बोलाइरहेको थियो, भेटिएको छैन। अस्ति त ल्याएको किताब पनि नल्याएको।
यो महारानीले मेरो भिडियो खिच भन्छ फेरि, हो कि नै?
पुगिहाल्छ नि। त्यो छालाको रहेछ अन्त
छालाको त्यसमा त्यति फोहोर बनाउनु नि नहुने, पानी हाल्नै नहुने,
पानी हाल्नै नहुने छालामा, पानी हालेपछि यो छाला कुहिन्छ अनि
लाउन चाहिँ मास्टरलाई चटक्क हुन्छ।
चुयो सबै
सबै चुहाइ नमिठो भए भए ले म खाइदिन्छु,
यसरी खाने, यसरी दुईपट्टि समाएर
म खाइदिउँ ले।
यसरी क्या त्यो अर्को हात यसमा अब
कोपीलाई त के टिप्नु हो, ढामी नफुल्किन।
के हो।
कोपी लाएर फक्रिँदो रहेछ।
त्यही त टिपेर राख्यो नि फक्रिँदो रहेछ यो त मलाई।